यस सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित जीवन गवाही हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा जय मसीह अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ यो नयाँ एपिसोडमा। विशेष गरी यो कार्यक्रमको मेन उद्देश्य भनेको चाहिँ आज हरेक ठाउँमा लुकेर बसेका त्यो जिउँदो गवाहीहरूलाई चाहिँ हरेक सामु पुर्याउने हाम्रो यो विशेष यो कार्यक्रमको उद्देश्य हो। अनि त्यसै क्रममा आज बुवाको जिउँदो गवाही चाहिँ हामीले लिएर आइपुगेका छौँ। अनि यो समय हामी उहाँको जीवनमा के कस्ता घटनाहरू भए अनि उहाँको जीवनमा कसरी परमेश्वरले परिवर्तन गर्नुभयो, उहाँ कस्तो हुनुहुन्थ्यो पहिले अनि पछि कस्तो अवस्थामा आउनुभयो भन्ने कुरा सम्पूर्ण यो कुराहरू चाहिँ आज उहाँसँग हामी कुराकानी गर्नेछौँ। अनि यो समय चाहिँ म उहाँलाई स्वागत गर्नेछु। हुन्छ, जय मसीह बुवा, हजुरलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
जय मसीह, जय मसीह।
हजुर आरामै हुनुहुन्छ?
आरामै छ।
हजुरको परिचय?
सुन्जित थिङ हो मेरो जन्मथाप चाहिँ मेरो मकवानपुर जिल्ला गोकने गाविस 6 नम्बरमा छ।
सुनित थिङ। हजुर, मकवानपुर जिल्ला। हजुर, हजुर चाहिँ कति वर्षको भन्नुभयो अहिले?
म अहिले 71 वर्ष भयो।
71 वर्ष।
हजुर, मैले प्रभु पाएको चाहिँ 52 सालमा पाएको थियो, 52 साल।
52 सालमा येशू ख्रीष्टलाई चाहिँ कसरी पाउने, यो उहाँमा विश्वास गर्ने यो अवसरहरू चाहिँ हजुरले पाउनुभयो त?
मैले विश्वास गर्ने अवसर चाहिँ पहिलाको अवस्थामा म बाउबाजेले गरेको धर्मविधि गरेर देउभित्रको काम गरेर लप्तावा ठुलो तुल्याएर टोपो लिएर बसेको थियो।
हजुर हजुर
अनि झाँक्री धामी पनि सिक्यो। झाँक्री धामी काम गरेर कतिपय बिरामीहरूलाई पनि निको पार्यो, चङ्गाइ गर्यो।
हजुर
तर त्यति गरेर हिँड्दा हिँड्दै मैले यो प्रभु पाएको चाहिँ मेरो सासू ससुरा जेठान सालाहरूले पहिला पायो। उहाँहरू मेरो घरमा आउँदाखेरि म बोल्ने थिएन, मैले विरोध गरेको थियो।
हजुर।
अनि छोरी चाहिँ मेरो श्रीमती सासु ससुरा आयो भने म घरभित्र लुकेर बस्ने, कहिले भागेर जाने, बस पनि नभन्ने।
ए हजुरको श्रीमती उता माइतीतिर चाहिँ प्रभुलाई पाइसक्नु भएको थियो?
प्रभुलाई पाएर जहान परिवारै उहाँहरूको प्रभुमा लागिसकेको।
ए हजुर
अनि त्यस्तो गरिरहेको थियो। यो चाहिँ खालि माइतमा अब मेरो जन्मदिने त बाबाआमा छ, म कहाँ जानु भन्दै खालि माइत जान्छ, घरमा आए झगडा झगडा गर्दा गर्दै केही सिमना लागेर राति नै भागेर, मैले कुटाइ पिटाइ गरेको त होइन, तर देखि नसुहाउने खालि गाली गर्ने, त्यसो भएको कारणले राति राति भागेर
हजुर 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 हजुर
घर छोडेर महिना दिनसम्म काठमाडौँतिर आएर बस्यो। काठमाडौँमा ऊ एक्लै आएर बसेको होइन, माइला छोरा थियो, छोरासँग आएर बस्यो।
ए हजुर
पछि महिना दिन पुगेपछि छोराले फेरि जाऊ कि जाऊ, बाउ पनि बिरामी भएको भनेको थाहा पायो।
हजुर
अनि जाऊ कि जाऊ भनेर पठाएछ। आएर त माइतमा बसेछ। माइतमा पनि बाबुआमाले कराई कराइकन बल्ल बल्ल पठाएछ।
हजुर।
अनि म बिरामी भएको ओछ्यानमा पल्लिरहेको थियो म। अनि त्यतिखेर दुईवटा
ए हजुर चाहिँ बिरामी भएपछि?
बिरामी भएपछि मात्रै आयो त्यो फर्केर श्रीमती।
ए हजुर हजुर
अनि त्यो आएपछि दुईवटा बच्चा थियो, भर्खरकै पकाएर खाने सम्मानको एउटा त पकाएको खाएर खाने मात्रै थियो, त्यस्तो भुरा दुईवटा मात्रै थियो। त्यस्तो छोडेर कहाँ जानु भनेर बाबुआमाले चाहिँ माइतबाट पठाएछ।
हजुर
त्यहाँ आइपुगेपछि बच्चाको स्याहारपार गर्ने, वस्तुको स्याहारपार गर्ने, तिन चारवटा बाख्रा, दुई तिनवटा बाख्रा थियो, 8-9वटा कुखुरा थियो। अनि मलाई प्रार्थना गर्न लगाउँछु भन्यो। अनि म चाहिँ नपत्याइकनै मैले चाहिँ नि त्यो मानेन उसको कुरा।
हजुर
अनि गर्दा गर्दै म झन्झन बिरामी लास्ट भएर 8 महिना बित्दाखेरि 8 महिनासम्म उसले चाहिँ नि झाँक्री धामी ल्याएर आछेत भेटी आछेत फाल्ने र कुखुरा फाल्नेको त हिसाबै छैन।
हजुर।
आफ्नो घरको जम्मै सित्याएर पनि टोल छिमेकीको पनि ल्याएर चाहिँ नि उसले मन्साउन गर्यो
ए हजुर चाहिँ पहिले धामी काम गरेर अरूलाई अरू बिरामीहरू हुँदा अरूको लागि गर्नुहुन्थ्यो, सेवा गर्नुहुन्थ्यो।
हजुर, अरूलाई।
तर पछि जस्तै अब आफै धामी हुनुभयो, तर पछि बिरामी भएपछि चाहिँ के आफूले आफूलाई गर्न सकिँदैन रहेछ त्यो कुराहरू?
हजुर, नसक्ने रहेछ, नसक्ने रहेछ। आफ्नो लागि त त्यो बेकामको रहेछ।
हजुर।
ऊ पनि झाँक्री भनेको कुरो कस्तो रहेछ भनेदेखि त्यो भुरालाई चाहिँ नि फकाएर फलाना ठाउँमा यो खाना दिन्छु, फलाना ठाउँमा जाऊ यहाँ नबस भनेर चाहिँ नि पन्साएको जस्तो रहेछ।
ए हजुर।
अनि त्यही भएर पछि चाहिँ नि मैले 8 महिना चाहिँ नि थला पऱ्यो परिसकेपछि निदान्तमा मैले उसले चाहिँ नि बाख्रा काटेर चिन्ता गरेर 5 दिनमा मैले पानी धरी नै मैले निल्न सकेन।
हजुर।
अनि बेहोस भएर कहिले दिन पनि थाहा छैन, रात पनि थाहा छैन मलाई।
हजुर।
त्यस्तो हुँदाखेरि यसलाई राति बेलुका खाना खाएर सुत्न आउँदाखेरि यसो लुगा ओढ्न आएको थियो। मैले के भनेछ भने त्यो बेलामा मैले सम्झेर भनेको होइन, मैले ल तिमी अब खर्च नगरेको भए म बाध्य होला खर्च गरे त भनेर हुन्थ्यो भन्थ्यो। खर्च सबै गरेर सिद्धियो, सबै कुखुरा बाख्रा सबै सक्यो। अब म बाँच्दैन, म मर्ने भयो, मेरो आश नगर, अब तिमीहरू तिनजना के के गरेर खानुपर्छ खाऊ भनेर मैले भन्दाखेरि चाहिँ उसले चाहिँ नि माइत जाँदाखेरि बाबुआमाले प्रार्थना गरिरहेको, पुकार गरिरहेको, प्रभुको वचन पढिरहेको सुनेर आएको थियो।
हजुर।
उसले विश्वास गरेको त होइन, तर भए तापनि उसको जीवनमा काम गर्नलाई प्रभुले तयार गरेको हो क्यारे।
हजुर।
अनि त्यसकारण उसको हात राखेर, मेरो छातीमा हात राखेर उसको मनमा मात्रै पछि भनेको मलाई सुन्ने गरी उसले प्रार्थना गरेको होइन, पछि भनेको यो पनि तिम्रो पनि छोरा, तिम्रो भनौँ छोरा मेरो श्रीमान हो, तर शैतानको जालमा परिरहेको छ, शैतानको जालबाट निकालिदिनुहोस् प्रभु, मुक्तिदाता प्रभु येशू भनेर पश्चाताप गर्ने आत्मा दिनुहोस् भनेर चाहिँ नि उसले त्यति मात्रै सोचेको रे मलाई मस्त निन्द्रा लाग्यो।
हजुर। हजुर।
अनि त्यो निन्द्रा दिएपछि मलाई चाहिँ नि सपना दर्शनमा दुईटा केटो आएर चाहिँ नि मलाई त्यो झ्याचु झिगडा दाउराले मिचिरहेको दाउराहरू सबै फ्यालेर मलाई चाहिँ नि सन्द गरायो।
हजुर।
भोलिपल्ट फेरि उज्यालो भएपछि मैले यस्तो भन्यो उसलाई चाहिँ नि, यस्तो निन्द्रा लाग्यो, तिमीले यहाँ छोएपछि, यहाँ हात राखेपछि मलाई मस्त निन्द्रा लाग्यो, मलाई त आज त सन्च भएछ, खानेकुरो अलिकति खाउँ कि जस्तो लाग्यो भन्दाखेरि तनाव त उसले जौलो बनाएर दियो, एक थाल जौलो, एक बर्गर जौलो खाएर यसो सोध्यो पत्रिका छ कि छैन भनेर मैले सोद्धाखेरि छ होला भन्यो, ल्याउनु त भनेर ल्यायो। अनि त्यो अलिअलि पढ्न त जानेको थियो पत्रिका।
हजुर।
त्यो पत्रिका पढ्दाखेरि मलाई चाहिँ नि उत्तर पाएको चाहिँ त्यो यशैया 19 को अझ 8 को 19 पदमा जब मानिसहरू परिचित भएको आत्मा फलाक्दै झाँक्री खोज भन्लान्, आफ्नो परमेश्वर कहाँ गएर सोध्नु पर्दैन भनेर चाहिँ नि भनेको वचन भेटेपछि चाहिँ धिक्कार, मैले नजानिकन परमेश्वर कहाँ गएर सोध्नुपर्ने कुरो जीवितहरूको देशमा मरेकोहरूले सोधिरहेको पो रहेछ, म मरेकोहरूसँग पो घुलमिल भइरहेको रहेछ, यसकारण म यस्तो अवस्थामा पुगेको रहेछ, प्रभु अबदेखि आइन्दा यो काम गर्दिनँ म भनेर म झट्टै फर्क्यो।
ए हजुर। ए हजुर। ए हजुर।
अनि त्यहाँबाट मेरो मन रुएर पश्चाताप गर्यो, आफै पश्चाताप गर्यो। मलाई कसैले हातले समातेर उसलाई चाहिँ नि सिकाएर ग्रहण गरेको होइन, म आफै पश्चाताप गरेको प्रभुलाई।
ए हजुर।
उहाँले चाहिँ प्रभुले चाहिँ नि आफै पश्चाताप गरेर मलाई चाहिँ नि उत्तर दियो। अनि फेरि पछिल्लो दिन रातमा एकजना साला आएर प्रार्थना गरिदियो। त्यो रातमा चाहिँ तेलले प्रार्थना, आवश्यक प्रार्थना गरिदियो मलाई।
हजुर।
त्यो तेलले प्रार्थना गरेको रातमा चाहिँ मलाई के भयो भने त्यो केटो दुईजना, त्यो पहिलाको केटो सेतो न सेतो कपडा लाउने केटो दुईजना चाहिँ आएर फेरि मलाई दुइटै पाखामा यसरी छामेर माथि लग्यो लग्यो लग्यो, यहाँ जम्मै हात खुट्टा जम्मै दोस्रो सपनामा चाहिँ मलाई छाम्यो।
दोस्रो सपना दर्शनमा।
अनि मेरो मुखमा यत्रो गुच्चो जस्तो एउटा औषधि होला, त्यो औषधि क्वाप्प खुवाइदियो। सलललल चिसो हुँदै गएपछि यो सानो पेटसम्म पुग्दाखेरि म ख्वाक्क खोक्न थालेछ, खगर आयो भनेर यसरी घोप्टिँदाखेरि मैले चाहिँ नि 2 कोबरा 3 कोबरा जति खगार फाल्यो, त्यो उल्ली गर्यो, रगत पिप जम्मै निकाल्यो। आमै मेरो त पेट जम्मै कुयो छ, म अब बाँच्दैन भनेर एक मनले गरिरहेको छ, एक मनले म अब बाँच्छु भन्ने सोच पनि छ। गर्दा गर्दै भोलिपल्ट त झन् सन्चो भएछ, पर्सिपल्ट झन् झन् सन्चो भएछ। गर्दा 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 गर्दै एक हप्तापछि चाहिँ मेरो ससुरा बुढा आउनुभयो। ससुराले प्रार्थना गरिदियो, प्रार्थना गर्यो।
हजुर।
त्यो रातमा चाहिँ मलाई के गर्यो भने फेरि तिनपल्ट दर्शनमा त्यो आएको मलाई प्रभुले त्यो पछि तिनपल्टको पालोमा चाहिँ त्यो दुईजना केटो दर्शनमा त्यो दुईटा केटो फेरि कुदेर आएर एउटाले एउटा कुममा एउटाले एउटा कुममा समातेर मलाई झुरुक्कै चाहिँ नि उचाले उठायो कि उठायो, ठिङ उठ्यो मलाई।
तेस्रो दर्शनमा। हजुर।
अनि त्यति सम्मान मलाई दर्शनमा दियो। त्यति हुँदा हुँदै म अब आइन्दा चाहिँ नि यो संसारको कुरो म केही सम्झिँदैन भनेर त्यही बेला मेरो मन फर्क्यो। त्यहाँदेखि पहिला जाँड रक्सीको छाक गरेर हिँड्ने, जाँड छैन भने घरमा झगडा गर्ने गरेर हिँड्ने मान्छे, जाँड रक्सी चुरोट बिँडी सुर्ती सब कुरा त्यहाँदेखि मैले डोरी चुडेको र सुकेको काठ भाँचेको जति नै मलाई छुटकारा पायो त्यहाँबाट।
त्यहाँबाट।
अनि त्यहाँदेखि म स्वतन्त्र जस्तो भयो।
ए हजुर।
अब त्यहाँदेखि प्रभुले पनि आशिष दिँदैछ। त्यो पहिलाको बेलामा म अन्डरवेयर टोपी समेत च्यातेको लाएर हिँड्ने मान्छे अहिले के खाउँ के लाउँ कसरी चाहिँ नि पल्ट्याउँ जस्तो चाहिँ नि गर्यो। यो मेरो पौरागले, मेरो उचितले, मेरो बलले होइन, परमेश्वरले जोडेको हो यो भनेर सम्झिन्छ कि म अहिले।
हजुर।
अनि यसकारण मेरो यो जीवनमा अझ मेरो जहान परिवार कोही आफ्नो सन्तान चुन्दैछ, दाइको 15-16 जना दाइको परिवारमा प्रभुले मेरो गवाही, मेरो जीवन देखेर मेरो जीवनबाट उनीहरूले पनि विश्वास गर्यो, प्रभु येशू ख्रीष्टलाई पाउनुभयो।
हजुर। ए प्रभु येशू ख्रीष्टलाई।
अहिले चाहिँ नि कोही आउँदैछ। मेरो चाहिँ परिवारमा दुईजना मात्रै, छोरा एउटा छोरी एउटाले चाहिँ बुझ्न सकेन।
हजुर।
छोरा एउटा चाहिँ बित्यो, नाता नातिनी छ, बुहारी छ। छोरी एउटाले बुझ्न सकेन। अरू जति जम्मै 6 जना मेरो जन्म दिने, मैले जन्म दिएको छोराछोरीमा जम्मै परिवार एकसाथ प्रभुमा समर्पित छ।
ए हजुर।
अहिले मलाई राम्रो छ, खुसी छ, आज खुसी छ।
अलिक खुसी हुनुहुन्छ होला। हजुर।
मैले त्यही स्थानमा बसिरहेको भए यो बोल्न यसरी इष्टमित्र भेट्न पाउने थिएन। मैले संसार देख्न पायो र चाहिँ गर्न पायो भनौँ, प्रभुले बोकेर हिँड्दैछौ।
हजुर। सुरुको दिनहरूमा तपाईँ संसारमा जब धामी झाँक्रीहरू खेलाउँदै गर्दा, त्यो काम गर्दै गर्दा तपाईँहरूको एउटा फ्यामिलीमा पनि एउटा बेमेल अशान्तिहरू पनि थियो होला सायद, हजुरले भनेअनुसार।
हजुर, अशान्ति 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 अशान्ति, दुःख पीडा त त्यत्तिकै हो। फेरि आफू खाँचोले पनि त्यत्तिकै भइरहेको।
हजुर।
अहिले भनौँ भन्नुपर्दाखेरि मेरै दाजुभाइ, मेरै सागा सन्तानमा कतिपय प्रभुमा छैन, उनीहरू संसारमै छ, उनीहरूलाई खाँचो आबु त्यत्तिकै भइरहेकै छ। मलाई अहिले प्रभुले जुटाइरहेको, प्रभुले जुटाइदिनु भएको त्यस्तो अवस्थाको मान्छेले फ्याँकेको चुरोट ठुडा टिपेर खाने मान्छे अहिले यहाँ यो अवस्थासम्म काठमाडौँ भ्यालीभित्र जाने घर किनेर बास बस्नु पाएको त मेरो पाउरा होइन, यो प्रभुको आशीर्वादले हो, प्रभुको बलले, प्रभुको शक्तिले, प्रभुले दिएको परिणाम हो यो।
हजुर। हो। हजुर।
मेरो बलले, मेरो शक्तिले होइन।
हजुर।
म जहाँ गए पनि यही भन्छु सबैलाई, तपाईँको त बाली पनि कस्तो हुन्छ है, ओहो तपाईँको त वस्तु पनि कति सफल हुन्छ भन्न आउँछ मान्छे है। मेरो त मैले गरेको होइन, मेरो त प्रभुले गरेको हो, प्रभुले दिएको हो भन्छु।
हजुर।
उहाँहरू बिघ कमाउने मान्छेसँग 10-12 घन्टा कमाउनेसँग पनि हामी अझ बराबरसम्म अन्न पानी पनि हामीले छोएको बारीमा उब्जनी दिइरहेको छ प्रभुले।
हजुर।
तर दिँदा दिँदै नसक्ने अवस्था भयो भनेर अहिले यस सालदेखि हामी यतै बस्न आएको छ।
ए हजुर, अहिले काठमाडौँमा बसेर सेवकाईहरू पनि गरिरहनु भएको छ।
हजुर, सेवकाई पनि मलाई अति अति परमेश्वरलाई धन्यवाद दिन मन लाग्छ।
हजुर
पहिला जो भोग्नुपर्ने दुःख मैले पहिला नै भोगेछ।
हजुर,
अहिले त प्रभुले जहाँ जहाँ म हुन्छ त्यहीँ त्यहीँ प्रभुले सेवकाई गर्नलाई चाहिँ ठाउँ मिलिरहेको छ भन्ने सोचाइ छ मेरो।
सेवकाई गर्ने व्यक्तिहरू पनि जुटाइदिइरहनु भएको छ। हजुर
किनभने पहिला त मैले 6 वर्षसम्म त भनिहाल्यो नि, अघि नै भने 6 वर्षसम्म त मैले घरको दुईजना हुन्छ, कहिले त छोरछोरी पढ्न जान्छ, ऊ आयो भने श्रीमती आयो भने म घरमा हुनुपर्ने, म आयो भने श्रीमती घरमा हुनुपर्ने।
हजुर
प्रार्थनाको उत्तर मलाई दिएको छ प्रभुले।
हजुर। हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। कार्यक्रम मार्फत चाहिँ हजुरले कति अब तपाईँ जस्तै आज संसारमा कति अशान्तिहरूमा त्यो कुराहरूमा चाहिँ गुज्रिरहेको हुन्छन्, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
येशू ख्रीष्ट चाहिँ आज कस्तो हुनुहुन्छ त आज मानिस जातिहरूको निम्ति चाहिँ?
मैले जस्तै उहाँहरूले पनि बुझ्न सकोस्। यो युट्युब च्यानल हेर्ने आफन्तहरू, सबै इष्टमित्रहरूले पनि मेरो गवाही सुनेर धेरैको आत्मा बच्न सकेको होस् भन्ने धारणा छ मेरो।
हजुर हजुर
हामीले पुर्याउनु नसक्ने ठाउँमा पनि यो मेरो गवाही पुगोस्।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद बुवा। हजुरको यो गवाईबाट चाहिँ आज यो कार्यक्रम हेर्नुहुने सम्पूर्णलाई चाहिँ आशिष मिल्नेछ भन्ने म विश्वास गर्दछु, किनकि आज परमेश्वरले चाहिँ उहाँको जीवनमा साँच्चै असल परिवर्तनहरू चाहिँ ल्याउनु भएको छ। उहाँ जसरी जुन अवस्थामा हुनुहुन्थ्यो अनि अहिलेको समयहरूमा चाहिँ एउटा परमेश्वरले स्वतन्त्रता चाहिँ उहाँको जीवनमा शान्तिहरू चाहिँ ल्याइदिनु भएको छ। हरेक कुरा चाहिँ आज परमेश्वरले उहाँको जीवनमा सफल तुल्याइदिनु भएको छ। यो कुराहरूबाट पनि हामी साँच्चै आशिषित हुनेछौँ भन्ने मलाई लाग्छ। हुन्छ, हजुरलाई धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय आज हाम्रो निम्ति जुटाइदिनु भयो। हामी आजको यो जीवन गवाही कार्यक्रमलाई हामी यतिमै राख्नेछौँ। अर्को एपिसोड फेरि हामी लिएर आउनेछौँ। यतिन्जेललाई सबैजनालाई जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।